दर्शकवृन्द नमस्कार। सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा विभिन्न विधाका फरक फरक व्यक्तित्वलाई बोलाउने गर्दछौँ र उहाँहरूको विधा अनुरूप कुराकानी हुने गर्दछ यो कार्यक्रममा। र यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक क्षेत्रका एकजना होनहार व्यक्तित्व हुनुहुन्छ जो तार वाद्य बजाउनुहुन्छ, इसराज बजाउनुहुन्छ। नयाँ बाजा नभए पनि यसलाई धेरैले चाहिँ इसराजको आवाजहरू चाहिँ कमै मात्र सुनिन्छ। अब हिजो आज अलिक बढ्न थालेको छ, तैपनि इसराज भन्ने बाजाको विषयमा आज हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। र यसै कार्यक्रममा इसराज वादक सन्तोष भक्त श्रेष्ठलाई आज हामीले यहाँ बोलाएका छौँ। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
सन्तोष भक्तज्यूको बिहानको समय कसरी व्यतीत हुन्छ?
बिहानको समय सकेसम्म साङ्गीतिक वातावरणमा बस्ने कोसिस गर्छु, त्यही हो खास। रियाजहरू अलिअलि हुन्छ।
यो इसराज, यो इसराजको बारेमा केही बताइदिनुहोस् न, कस्तो खालको बाजा हो यो, होइन?
हजुर,
यो कहाँबाट आयो, कहिलेदेखि नेपालमा बजाउन थालियो, यसको बारेमा अलिकति।
यो बाजा धेरै पुरानो होइन, जस्तै आज सितार हामी भन्छौँ, अरू बाजाभन्दा नयाँ नै भन्नुपर्छ यो बाजा। यहाँ बनावटको हिसाबमा पनि हेर्ने हो भने यो तल्लोको भाग सारङ्गीको जस्तो छ, माथिको सितारको जस्तो छ। त्यही भएर एक किसिमको कम्बिनेसन भनौँ न, एक किसिमको यो करिब 200 वर्ष अगाडि इन्भेन्ट भएको मानिएको होइन, स्पेसली बङ्गालबाट, इन्डियाको बङ्गालबाट। त्यति धेरै बनेपछि पनि त्यति धेरै यो पपुलर त हुन सकेन, तर रविन्द्रनाथ टेगोर विख्यात साहित्यकार हुनुहुन्छ, उहाँ एकदम सङ्गीतज्ञ पनि हो। उहाँको आफ्नै किसिमको सङ्गीत उहाँले प्रतिपादन गर्नुभएको छ, रविन्द्र सङ्गीतको नामबाट प्रचलित छ। उहाँले धेरै प्रयोग गर्नुभयो उहाँको सङ्गीतमा, त्यहाँबाट बिस्तारै यो बाजा पपुलर हुन थालेको हो। अब नेपालमा कहिले आयो भन्दाखेरि यो बाजा मैले अलिअलि यसो इतिहास हेर्न खोज्दाखेरि नेपालको चर्चित कलाकार हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ चन्द्रमान मास्के सायद।
चन्द्रमान मास्के।
हजुर, उहाँले उता इन्डियामा जुन पेन्टिङ सिक्दाखेरि सँगै इसराज सिक्नु भएको रहेछ। अनि पहिलोचोटि 1927तिर उहाँ नेपाल फर्किँदाखेरि उहाँले लिएर आउनुभएको एउटा कुरा अहिलेसम्म फेला परेको छ।
विक्रम सम्वत 1927 होइन?
1927 विक्रम सम्वत होइन, इस्वी सम्वत।
इस्वी सम्वत।
अनि त्यसपछि यहाँ अब यो इसराज नेपाल आइपुगेर यसको थोरै मात्रै भए पनि यसलाई पपुलर बनाउने काम चाहिँ हाम्रो वाद्य शिरोमणि स्वर्गीय उस्ताद गणेशलाल श्रेष्ठ र उहाँको शिष्यहरूबाट भयो, जस्तै कुमारलाल श्रेष्ठ, जलेसानन्द राजोपाध्याय भन्ने हुनुहुन्थ्यो, त्यस्तै मेरो गुरु स्वयं मोहन प्रसाद जोशी अनि स्वर्गीय कृष्णनारायण श्रेष्ठ, उहाँहरूले चाहिँ थोरै मात्रामा भए पनि यो इसराजलाई नेपालमा चाहिँ पपुलर गर्नलाई उहाँहरूबाट प्रस्तुतिहरू हुन्थ्यो भनौँ न इसराजको। पछि आएर धेरै, अहिले चाहिँ धेरै कम छ, अब बिस्तारै बढाउने कोसिसमा छु भनौँ।
कतिजना हुनुहुन्छ नेपालमा अहिले इसराज बजाउने?
अहिले बजाउने हिसाबमा त सिक्दैछ केही, कोही विद्यार्थीहरू छन् सिक्दैछन्, कोही अहिले 6-8 वर्षदेखि सिकिरहेकाहरू पनि छन्, उनीहरूले पनि गर्ने कोसिस गर्दैछ, आशावादी छु भनौँ।
तपाईँले चाहिँ यो इसराज कसरी सिक्नुभयो? यसप्रति चाहिँ तपाईँको मोह कसरी जाग्यो?
मेरो बुवा उहाँ चाहिँ म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन, अनि मोहन प्रसाद जोशी जो मेरो गुरु हुनुहुन्छ उहाँ चाहिँ उहाँको साथी भएको हुनाले मेरो बुवाले लगिदिनु भयो गुरु कहाँ। त्यसपछि मलाई यो बाजाको विषयमा त्यति बेलासम्म केही थाहा थिएन, अनि मेरो गुरुले नै मेरो लागि यो बाजा चुज गरिदिनु भयो भनौँ न, ल अब सन्तोषले यो सिक्छ भनेर। त्यस्तो किसिमको थियो। कुनै बाजाको बारेमा जानकारी भएर अथवा सङ्गीतको बारेमा जानकारी भएर गएको होइन कि यसै मेरो सुरु भएको हो खास।
एउटा प्रस्तुति राखिदिनुहोस् न अब यो इसराज बजाएर नै हामी चाहिँ यसको धुन सुनेर आनन्द लिने हो कि एकछिन।
हुन्छ।
के बजाउनुहुन्छ सुरुमा तपाईँ?
एउटा शास्त्रीय सङ्गीतको विद्यार्थी भएकोले सुरुमा एउटा नट भैरव भन्ने रागको छोटो अलाप बजाउँछु।
अवश्य।